नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। मैले लिसा अर्याल। देश यति बेला तिहारको उल्लासमा छ। आज तिहारको चौथो दिन गोवर्धन पूजा, हली पूजा, महपूजा र त्यसै गरी नेवारी समुदायले आज नयाँ वर्षका रूपमा पनि मनाएका छन्। आज 1145 नेपाल सम्वतका रूपमा नयाँ वर्षलाई स्वागत गरिएको छ। विशेष गरेर आजको दिनमा शंखधर सखुवा, जो नेपाल सम्वतका प्रवर्तक रूपमा चिनिन्छन्, उहाँले चाहिँ आर्थिक दासता चाहिँ अन्त्य गरेको दिनका रूपमा आजको दिनलाई नेपाल सम्वत र नयाँ वर्षका रूपमा मनाउन सुरु गरिएको। काठमाडौँ उपत्यकाका नेवार समुदायले आज नयाँ वर्षका रूपमा उल्लासका साथ आजको दिन मनाएका छन् र यति बेला हामी बसन्तपुरमा रहेका छौँ। बसन्तपुरमा नेपाल सम्वतका उपलक्ष्यमा आज कार्यक्रमको आयोजना गरिएको थियो र यो भव्य कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री प्रकाशमान सिंह लगायतको सहभागिता रहेको थियो। र आजको इस्यु अफ the day हामीले नेपाल सम्वतमा केन्द्रित गरेका छौँ र नेपाल सम्वत जसलाई राष्ट्रिय सम्वतका रूपमा पनि मनाउँदै आइएको छ, आजको दिनको विशेषता के हो र आजको दिनले चाहिँ नेपाली समुदाय र त्यसै गरी नेवारी समुदायलाई कसरी जोड्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको शुभकामना सन्देशबाट आज हामी यस कार्यक्रमको सुरुवात गर्नेछौँ।
यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई, धार्मिक चाडपर्वहरूलाई, यस्ताहरूलाई विशुद्ध धार्मिक सांस्कृतिक यस्तै कार्यक्रमको रूपमा हामीले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ, बढाउनुपर्दछ। यस्तो कार्यक्रमलाई अरू कुराहरू मिसाएर ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ। त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनीतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन। यसलाई राष्ट्रिय एकताका साथ यो सबैको साझा, सबैको गौरव, सबैको उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण नेपालीहरू एक हौँ। हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्छौँ र सम्पूर्ण नेपालीहरू यसलाई मर्न नदिने र अगाडि बढाउने यो उत्साहपूर्ण काम जारी राख्नेछौँ। अहिले मैले धेरै कुराहरू केही भन्नु छैन। यत्रो र्याली साथीहरूले गर्नुभएको छ, यत्रो उत्सव छ। यो 1145औँ दिवस जहाँ हाम्रो सम्मत चल्यो, 1145 वर्ष भनेको छोटो अवधि होइन र यस दिवसको, यस चाडको, यस सम्मतको ताकत बिचमा यसलाई समाप्त पार्न खोजे पनि फेरि यो जोर मराएर उठेको छ, फेरि बौरिएको छ, फेरि अगाडि बढेको छ र सशक्तता प्राप्त गर्दै गएको छ। यसले सशक्तता प्राप्त गर्दै जानेछ। साथीहरूले मलाई राख्नुभएका, म समक्ष प्रधानमन्त्रीको हैसियतले राख्नुभएका मागहरू मैले सम्झिएको छु। अप्सनल भाषाको रूपमा नेपाल भाषालाई अप्सनल भाषाको रूपमा अरू भाषा अप्सनल भाषाहरू जस्तै मैथिली, भोजपुरी लगायतका भाषाहरू जस्तै अरू अप्सनल सब्जेक्ट जस्तै यसलाई पनि अप्सनल सब्जेक्टको रूपमा पढाइ हुनुपर्दछ र अप्सनल सब्जेक्टको रूपमा यसलाई पढाउन पाउनुपर्दछ भन्ने माग जायज छ। अरू भाषाहरूमा अप्सनल पढाइ हुन्छ भने यसमा किन नहुने, अप्सनल विषय अरू भाषा बन्छन् भने यो किन नहुने? त्यसकारण यसलाई अगाडि बढाउनु पर्दछ। हामीले देखावटी रूपमा होइन, यथार्थमा साँच्चै रूपमा यस भाषालाई मनदेखि माया गर्नुपर्दछ, यस सम्मतलाई मनदेखि माया गर्नुपर्दछ, यस संस्कृतिलाई मनदेखि माया गर्नुपर्दछ, किनकि यो हाम्रो मौलिक संस्कृति हो, मौलिक चाड हो, मौलिक सम्मत हो। यसकारण यसलाई अगाडि बढाउँदै जानुपर्दछ। म सबैलाई शुभकामना भन्न चाहन्छु यस चाडको सन्दर्भमा, म पूजाको सन्दर्भमा, तिहारको सन्दर्भमा। नेपाल सम्वत 1145 प्रारम्भ भएको यस सुखद अवसरमा सबैमा नेपाल सम्वत 1145 को शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना।
आजको इस्यु अफ the day हामीले नेपाल सम्वतमा केन्द्रित गरेका छौँ र अहिले मसँग हुनुहुन्छ नेवाः ददिबुका अध्यक्ष पवित्र बज्राचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सर्वप्रथम यहाँलाई 1145 नेपाल सम्वतको धेरै धेरै शुभकामना छ।
मेरो तर्फबाट पनि न्यूज 24 को तर्फबाट समस्त श्रोतावर्गहरूलाई नेपाल सम्बत 1145 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
लिसें झीगु नेवाः आइडलया दक्व ज्याझ्वःत छिकपिन्सं युट्युब च्यानलपाखें नं स्वयादी फइ। च्यानलयात सब्स्क्राइब नाप सेयर अथे लाइक कमेन्ट यानादीत नं इनाप यानाच्वना।
जस्तै नेपाल सम्वतको विषयमा चाहिँ धेरै खालका कुराहरू छन्। इतिहासमा चाहिँ यसको सुरुवात कहिले भयो भनेर ठ्याक्कै लेखिएको चाहिँ रहेन रहेछ, तर ऋण मुक्त भयो काठमाडौँ उपत्यका, त्यस पछाडि यो मनाउन सुरु गर्यो भन्ने एउटा विचार, एउटा चाहिँ जनविश्वास चाहिँ छ नि।
लिसें थीथी ब्वत छिकपिन्सं थीथी ब्व झीगु नेवाः आइडलया युट्युब पेजय् स्वयादी फइ, युट्युब च्यानलय् स्वयादी फइ।
जस्तै यसको आजको दिनको मेन उद्देश्य र आजको दिनको विशेषता चाहिँ यहाँलाई के लाग्छ र के हो?
अनपाखें छिकपिन्सं सेयर अथे लाइक कमेन्ट यानादीत व तिबः बियादीत, हःपाः बियादीत नं इनाप यानाच्वना।
सबभन्दा ठुलो कुरा त नेपाल सम्बत जुन चाहिँ आजभन्दा 1145 वर्ष अगाडि शंखधर साख्वाले प्रयोगमा ल्याउनु भयो, त्यो बेलाका राजा राघवदेवको चाहिँ स्वीकृति लिएर त्यो दिनलाई नै उत्सवको रूपमा मनाउने हिसाबले आज नेपाल सम्बतको ठुलो हैन उल्लासपूर्ण रूपमा भव्य कार्यक्रमको आयोजना हामीले गर्यौँ। र नेपाल सम्बतको सुरुवातको कुरा भनेको त हैन यो तिथिमितिका जुन कुरा छ त्यो परापूर्वकालदेखि नै चलिआएको कुराहरू हुन् भने नेपाल सम्बत नामाकरण गरेर यसलाई सञ्चालनमा ल्याएको भनेको आजबाट 1145 वर्ष भयो हैन। र खास गरेर यो हाम्रो देशले यो सम्बतको नाममा गर्व गर्नुपर्ने कारण भनेको आफ्नै देशको नाममा यो सम्बत रहेको छ र यो सम्बतकै आधारमा हाम्रो जनजीविका चलेको छ। हामी जन्मदेखि मृत्युसम्मका हामी जे जति संस्कारहरू गर्छौँ, चाडपर्वहरू गर्छौँ, अझ मृत्यु पर्यन्त गर्ने श्राद्धका कामहरू सुद्धा हामी यही सम्बतको तिथिमितिका आधारमा गर्ने गर्दछौँ। त्यही कारण पनि यो नेपाल सम्बतको महत्त्व हामी बिच धेरै रहेको हामी सबैलाई थाहा भएकै कुरा हो। खास गरेर विक्रम सम्बत जुन थोप्रिने काम भयो राणाकालमा, त्यसले गर्दाखेरि यहाँका जनजीवनमा धेरै नकारात्मक असर परेको हामीले थाहा छ। किन भन्दाखेरि जबरजस्ती विक्रम सम्वत लागू गरेपछि हामीले आफ्नो संस्कार गर्नुपर्ने कुराहरू चाहिँ तिथिमिति बिर्सिने हैन, जुन तिथिमा गर्नुपर्ने त्यो बिर्सिने, यस्ता खालका गतिविधिले गर्दाखेरि ज्यादै असहज भइरहेको थियो भने अब नेपाल सम्बतलाई सरकार आफैले पनि सरकारी मान्यता दिएको र अझ व्यवहारमा पनि लागू गर्ने जुन निर्णय गत वर्ष नेपाल सम्बत 1144मा गर्नुभयो, त्यहाँदेखि नै अब यो सम्बतको महत्त्व अझ वृद्धि भएको हामीले चाहिँ महसुस गरेका छौँ।
छसि कथ ब्वतिकःमिपिनिगु न्ह्यब्वया न्ह्यब्वये न्ह्यः दक्वसिबें न्हापां झी सकल ब्वतिकःमिपाखें, सकल नेवाः आइडलया पार्टिसिपेन्टपाखें जनकवि दुर्गालाल श्रेष्ठजुं च्वयादीगु ए नेवाः धयागु म्ये, गुगु म्ये झी स्वया थुगु नेवाः आइडलया न्हापांम्ह त्याकामि मन्जु शाक्यजुं हालादीगु म्ये। उगु म्ये सकल ब्वतिकःमिपिन्सं छिकपिनिगु न्ह्यःने न्ह्यब्वयादी।
यसको चाहिँ अब साँच्चै व्यवहारमा लागू गरेर अगाडि बढ्न हामी सबैलाई एउटा चाहिँ अवसर पनि प्राप्त भएको छ जस्तो लाग्छ।
अनंलिपा झी छसिकथं ब्वतिकःमिपिनिगु प्रस्तुति स्वयेगु लागि बाकी हे दनि।
अब यो नेपाल सम्वतलाई चाहिँ राष्ट्रिय सम्वतका रूपमा पनि अहिले मनाउँदै आएको छौँ र त भर्खर पनि प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि भनिसक्नु भएको छ कि यो जुन भाषाको आन्दोलन यहाँले लामो समयदेखि गर्नुभयो त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ र यसलाई व्यवहारमा लागू गर्छौँ भनेर भन्नुभएको छ।
दक्वसिबें न्हापां झी सकल ब्वतिकःमिपिनिगु पाखें जनकवि दुर्गालाल श्रेष्ठजुं च्वयादीगु ए नेवाः म्ये छिकपिनिगु न्ह्यःने न्ह्यब्वयाच्वना।
जस्तै यो व्यवहारमा लागू भइसके पछाडि हुन त यो संस्कृति एउटा जोगाउने एउटा खालको महत्त्वपूर्ण भूमिका पनि यसले खेलिहाल्छ होइन। जस्तै यो भाषाको आन्दोलन चाहिँ कहिलेदेखि सुरु भयो र यहाँहरूले के के खालको चाहिँ यसमा कामहरू गर्नुभयो र अहिले चाहिँ के के गरिरहनु भएको छ पनि थोरै हामीलाई प्रश्न पारिदिनुहोस् न।
अब नेपाल सम्बतको आन्दोलन भनेको त के डिस्टर्ब हुन्छ? यो नेपाल सम्बतको आन्दोलन भनेको त हाम्रा पुर्खाहरूले निरन्तर रूपमा गर्दै आएको हो हैन। जुन बेलादेखि विक्रम सम्वतलाई चाहिँ लाड्ने काम भयो त्यो बेलादेखि नै हाम्रा नेवार पुर्खाहरूले नेपाल सम्बतलाई चाहिँ यसो गर्न पाइँदैन, नेपाल सम्बतलाई व्यवहारमा लागू गर्नु नै पर्छ भनेर आन्दोलन गरिआएको थियो। तर राणाकालमा यसरी भनेर अगाडि बढ्दाखेरि उनीहरूलाई जेल नेल हुने हैन, सर्वस्व हरण हुने कामहरू हुन्थ्यो। त्यो बेला स्वतःस्फूर्त रूपमा अगाडि आएर गर्न सक्ने अवस्था थिएन। त्यो हुँदा हुँदै पनि निरन्तर रूपमा त्यो चाहिँ आन्दोलन उनीहरूले गोप्य ढङ्गबाटै चलाएर आयो। पछि आएर 7 सालपछि यसलाई अझ बढी चाहिँ हैन जनताले चाहिँ यसलाई चाहिँ आफू आफूमा भए पनि सीमित भएर चाहिँ नेपाल सम्बतको आन्दोलन चलाएर बस्यो। अब पछि आएर 36 सालको आन्दोलनपछि चाहिँ यसले निरन्तरता पाएको छ। खास गरेर नेपाल सम्बत 1100 देखि यसलाई चाहिँ व्यापक रूपमा एकदमै एक किसिमको चाहिँ नेवार आन्दोलनको एउटा चाहिँ क्रान्तिकै रूपमा यसलाई चाहिँ लिएर जुन अगाडि बढेको छ त्यसले चाहिँ अहिले चाहिँ सफलता पाएको हामीले अनुभव गरेका छौँ। र अबदेखि हाम्रो संस्कृति जगेर्ना गर्ने सन्दर्भमा, हाम्रा जात्रा पर्वहरूको सवालमा अब हामीलाई काम गर्न अझ सहज हुन्छ भन्ने हामीले चाहिँ अब विश्वास लिन थालेका छौँ।
जस्तै अब यो संस्कृतिको हिसाबले नेवार समुदाय त एकदमै महत्त्वपूर्णै छ, संस्कृतिको हिसाबले एकदमै भरपुर छ होइन। जस्तै अब नेवार भाषा पनि राष्ट्रिय सरकारी कामकाजमा चाहिँ प्रयोग हुने भनेर भनिएको छ। यसले चाहिँ जस्तै नेवारी समुदायलाई, नेवारी संस्कृतिलाई र यहाँहरूको सम्पूर्ण आन्दोलनलाई चाहिँ कसरी चाहिँ यसले सहयोग पुर्यायो जस्तो लाग्छ यहाँलाई?
जसरी नेपाल सम्बत हामी सबै देशवासीहरूको साझा सम्बत हो, त्यसरी नै देशभित्र बोलिने सबै भाषाभाषीहरू हैन, जति पनि भाषाहरू छन् ती सबै पनि हाम्रो साझा भाषा हो। र खास गरेर बागमती प्रदेश सरकारले यसपालि नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। यो ज्यादै खुसीको कुरा पनि हो। लोकतन्त्रमा हैन लोक कल्याणकारी काम गर्नुपर्दछ। जनताले आफूले आफ्नो भाषा प्रयोग गर्न पाएको हुँदाखेरि गौरवान्वित महसुस पनि गरेको छ, होइन? यस्तै देशैभरि अन्य भाषाभाषीले पनि अधिकार पाउनुपर्छ भनेर हामीले भनिआएका छौँ। र हाल चाहिँ बागमती प्रदेश सरकारले निर्णय गरिसकेको हुँदाखेरि अब बागमती प्रदेश सरकारको प्रत्येक तहमा चाहिँ नेपाल भाषा अब बिस्तारै लागू भएर आइराखेको छ र त्यो चाहिँ स्थानीय निकायमा पनि लागू गर्ने कुराहरू छन्, स्कुल स्कुलमा लागू हुने कुराहरू भएका छन् र सङ्घीय सरकारमा पनि नेपाल भाषालाई अब लागू गर्नुपर्छ। त्यसको लागि आवश्यक पूर्वाधारहरू तयार पार्दै जाने कामहरू अब बिस्तारै चाहिँ थालेको पनि छ। र बागमती प्रदेश सरकारले यो वर्ष नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजमा प्रयोगमा ल्याउनको लागि वा नेपाल भाषा बोल्न नजानेका नेवारहरू, तामाङ भाषा बोल्न नजानेका तामाङहरूलाई आफ्नो मातृभाषा सिक्नलाई प्रोत्साहित गर्ने हिसाबले त्यसको लागि टेवा दिन सरकारले बजेट पनि छुट्याइसकेको छ। र कर्मचारीहरूलाई पनि, होइन, नेपाल भाषा र तामाङ भाषा सिक्नलाई उनीहरूको लागि पनि तालिमको व्यवस्थाहरू गरेको छ, होइन? अहिले बिस्तारै ज्यादै राम्रो काम भएर गएको छ। एक किसिमले लोकतन्त्र आएको अनुभूति अब बिस्तारै बिस्तारै जनताले चाहिँ पाउन थालेको मैले चाहिँ अनुभव गरेको छु। हस्, धन्यवाद।
हामीसँग हुनुहुन्छ नेपाल सम्बत राष्ट्र समितिका अध्यक्ष राजेन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ न्यूज 24मा।
हजुर, धन्यवाद।
यहाँलाई 1145 जुन यो नेपाल सम्बत छ त्यसको शुभकामना छ। सुरुमा
मेरो पनि सम्पूर्ण नेपालीहरूमा हाम्रो गौरवमय सम्बत, देशको पहिचान बोकेको सम्बत नेपाल सम्बतको नयाँ वर्षको उपलक्ष्यमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
जस्तै नेपाल सम्बत 1145 नयाँ वर्षका रूपमा हामी मनाइरहेका छौँ, जस्तै आजको दिनको विशेषता के हो र नेवारी समुदायले मात्र नभइकन नेपाली समुदायले जान्नुपर्ने कुरा चाहिँ के हो आजको दिनमा?
आजको दिनमा सबैले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दा नेपाल सम्बत कुनै एउटा समुदायको विशेषको होइन। यसको प्रवर्धक शङ्खधर साख्वाले जुन बेला यो सम्बत अगाडि सार्यो त्यति बेला उहाँले नेवार भनेर कुनै पनि हाम्रो शास्त्रहरूमा, कुनै पनि हाम्रा वंशावलीहरूमा लेखेका छैन। कसैले क्षत्रिय भनेको छ, कसैले शूद्र भनेको छ, अनेकौँ भनेका छन्। जे होस् उहाँ एउटा शिवमार्गी, शिवभक्त हुनुहुन्थ्यो र उहाँले यो चाहिँ आफ्नो नाममा नगरिकन होइन, यो त देशकै नाममा नेपाल सम्बत भनेर चाहिँ स्थापना गर्यो। आज संसारमा यस्तो कुनै सम्बत छैन जसले देशको पहिचान बोकेको होस्। त्यसैले यसपटकको हाम्रो नारा नै हामीले के दिएका छौँ भने चाहिँ यो नेपालको राष्ट्रियता र संस्कृतिको चाहिँ प्रतीक होइन, नेपालको राष्ट्रियता र संस्कृतिको निशान नेपाल सम्बत विश्वमा देशको पहिचान, विश्वमै नेपाल सम्बतले देशको पहिचान बोकेको छ भन्ने कुरालाई हामीले नारामै यसलाई चाहिँ अगाडि बढाएका छौँ। र विगतमा चाहिँ एउटा यो सम्बतको पहिलो दिन चाहिँ संयुक्त राष्ट्र सङ्घ लगायत विभिन्न ठाउँमा नेपाल सम्बतको प्रथम दिन चाहिँ यो शुभकामना आदान प्रदान गर्ने र नेपाल डे भनेर मनाउने प्रचलन थियो। तर पञ्चायतको निरङ्कुशतापछि 2038 सालमा अर्थात् नेपाल सम्बत 1102 मा त्यो परम्परालाई विविध कारण देखाएर हटाएको छ। त ती शासकहरू त्यस्ता चाहिँ शासकहरू हुन् जसले देशभित्र राजनीतिक अधिकार खोसे, होइन, आर्थिक अधिकारहरू खोसे र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि शङ्खधर साख्वा जस्तो विभूतिलाई होइन अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुपर्थ्यो। जसरी गौतम बुद्धलाई शान्तिदूत भन्यो नि, त्यसरी नै आज हामी सामाजिक न्यायको कुरा गर्छौँ, आज हामी लोक कल्याणकारी राज्यको कुरा गर्छौँ, आज हामी सामाजिक सुरक्षाका कुरा गर्छौँ, होइन, सबै क्षेत्रमा सबैको समानताको कुरा गर्छौँ। यस्तो स्थितिमा र देशकै संविधानले नेपाललाई समाजवाद उन्मुख राज्य व्यवस्था भनिसकेको अवस्थामा यो सम्बतको गरिमालाई बुझेर उहाँ चाहिँ वास्तवमा लोक कल्याणको एउटा प्रतीक हो, सामाजिक न्यायको प्रतिमूर्ति हो। त्यसकारण चाहिँ संयुक्त राष्ट्र सङ्घ लगायत विभिन्न ठाउँहरूमा पनि यसलाई अझ पुनर्स्थापित गरेर होइन उहाँको चाहिँ इन्टरनेसनल क्षेत्रमा पनि एउटा विभूति हो, होइन, उहाँको चाहिँ यो नेपाल सम्बत जुन प्रचलनको योगदान छ र त्यस पछाडिको आर्थिक दासताबाट मुक्तिको प्रचलन छ, यसको चाहिँ राम्रो इतिहास छ। यो इतिहासलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गरेर नेपालमा गौतम बुद्ध मात्र होइन, नेपालमा शङ्खधर साख्वा पनि छ, जो समाजवादी राज्य, लोक कल्याणकारी राज्य, होइन, सबैलाई समानता, सबैलाई न्याय, होइन, सबैको लागि अधिकार चाहिँ उपलब्ध गराउने व्यक्ति हो भनेर चाहिँ प्रचार प्रसार गर्नु राम्रो हुन्छ। धन्यवाद।
अझै छ। जस्तै आजको दिनमा यहाँले नयाँ वर्ष मनाइरहनु भएको छ होइन, जस्तै अब नेवारी भाषा र तामाङ भाषा चाहिँ सरकारी कामकाजको भाषामा पनि प्रयोग भइसकेको छ। जस्तै तपाईँहरूको लामो सङ्घर्ष यो भाषालाई स्थापित गर्नको लागि अथवा यो दिनलाई चाहिँ फेरि राष्ट्रिय दिवसको रूपमा मनाउनलाई यहाँले जुन सङ्घर्ष गर्नुभएको छ, त्योले चाहिँ सरकारी कामकाजको भाषामा नेवारी भाषा प्रयोग हुँदा चाहिँ यहाँलाई कस्तो महसुस भएको छ?
होइन, सरकारी कामकाजको भाषा प्रयोग गर्न त अब सङ्घीय संसदमा कानुन बनाउने कामको पहलकदमी मैले नै लिया हो होइन। मैले दुई पटक मातृभाषाबाट शिक्षाको अभियानहरूमा सांसद हुँदा एकचोटि 2056 सालको मा चाहिँ त्यसलाई पारित गरायौँ होइन। 55 सालतिर मैले संशोधन राखेर स्थानीय तहहरूमा त्यति बेलै चाहिँ प्रयोगमा ल्याउनको लागि मैले पहलकदमी लिएकै थिएँ र ऐन कानुन बनाएको सफल इतिहास पनि छ। त्यसरी नै पछिल्लो कालमा पनि मैले मातृभाषा सम्बन्धी विधेयकको पहलकदमी लिएको हो। सङ्घीय कानुन यो बनिसकेपछि अब प्रदेशहरूमा र गाउँपालिका नगरपालिकाहरूमा सबैमा लान सकिने स्थिति बन्यो होइन। यो चाहिँ इतिहास भनेको नेपालमा 62-63 सालको जनक्रान्ति, खास गरेर सङ्घीयता, समावेशिता र समानुपातिक प्रतिनिधित्वको जुन युग सुरु भएको छ होइन, यो युग नेपालमा भएको ठुलो जनआन्दोलन होइन, तेस्रो जनआन्दोलन पनि भन्छ र त्यसरी नै माओवादीहरूद्वारा अगाडि बढाएको जनयुद्ध, यो दुईटाको फ्युजन पश्चात जुन एउटा चाहिँ जनक्रान्तिको रूप लियो त्यसको एउटा उपज पनि हो र त्यसको पहलकदमीमा त्यसको पछाडिका इतिहासमा हामी पनि छौँ होला। तर मुख्य कुरा चाहिँ नेपालमा 62-63 सालको जनक्रान्तिले ल्याएको समावेशिता, सङ्घीयता र समानुपातिक प्रतिनिधित्वको उपज हो यो।
जस्तै अब आजको दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ के कदम चालिदियो भने चाहिँ यो नेपाल सम्बत चाहिँ विश्वमा नै चिन्नलाई र नेवारी समुदायलाई चाहिँ अझै फाइदा हुन्छ अथवा नेपालीलाई फाइदा हुन्छ?
सबैभन्दा पहिला त नेपाल देशलाई पुनर्स्थापित गर्न सरकारले पहल लिनु पर्यो। शंखधर साख्वाको अध्ययन अनुसन्धान गर्न, नेपाल सम्बतबारे अध्ययन अनुसन्धान गर्न एउटा चाहिँ प्रतिष्ठान गठन हुनु पर्यो। शंखधर साख्वालको नाममा एउटा राष्ट्रिय पुरस्कार स्थापना गर्नु पर्यो र त्यसरी नै नेपालको मुद्रामा विक्रम सम्वत र इस्वी प्रयोग भइरहेकोमा नेपाल सम्वत पनि प्रयोग गर्नु पर्यो। सम्पूर्ण सरकारी दस्तावेजहरूमा यसको अझै बाँकी ठाउँहरूमा पनि प्रयोग गर्नु पर्यो र त्यसबाहेक पनि अरू थुप्रै थुप्रै कामहरू छन् जुन सरकारले चाहिँ यो समयक्रममा यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यता राखेर उहाँहरू अगाडि बढ्नुपर्छ। धन्यवाद।
हामीसँग हुनुहुन्छ राजभाइ जखमी, उहाँ नेपाल भाषाका साहित्यकार हुनुहुन्छ। हामी उहाँसँग आजको दिनको विशेषता र उहाँबाट एउटा कविता पनि सुन्नेछौँ। न्यूज 24मा यहाँलाई स्वागत छ।
एकदम शुभ। ल।
नेपाल सम्वत 1145 आजबाट शुभारम्भ भएको छ, नयाँ वर्षको यहाँलाई शुभकामना छ।
नेपाल सम्वत 1145 को उपलक्ष्यमा सम्पूर्ण नेपाली तथा विश्वमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तै नेपाल भाषा साहित्यबाट चाहिँ यहाँले नेवारी भाषाको चाहिँ प्रवर्धन गरिरहनु भएको छ होइन, जस्तै यो आजको दिनको चाहिँ इतिहासमा के लेखेको छ र आजको दिनमा चाहिँ हामीले जान्नै पर्ने कुरा चाहिँ के हो?
आजको दिन नेपालको एउटा ऐतिहासिक दिन हो, एकदम सांस्कृतिक महत्त्वको दिन हो। म के भन्न चाहन्छु भने शंखधर साख्वा जसले नेपाल सम्वत निर्माण गर्यो त्यो बेलामा उहाँले आफूसँग भएको सम्पत्ति देशको लागि, जनताको लागि प्रदान गर्नुभएको थियो। उहाँले सम्वत निर्माण गर्दा आफ्नो नामले सम्वत राखेन, राजा महाराजाको नाउँमा सम्वत राखेन, उसले आफ्नो नेपालको नाउँमा, नेपाल देशको नाउँमा सम्वत निर्माण गर्नुभयो, नेपाल सम्वत है। त्यो एकदमै महत्त्वपूर्ण पक्ष हो। अर्को कुरा यसको महत्त्वपूर्ण पक्ष भन्दाखेरि आर्थिक पक्ष हो। उहाँले आफूसँग भएको सम्पत्ति हामीले चाहिँ सुन्दै आएको अनुसार यो जुन चाहिँ बालुवाबाट सुन भएको त्यो पैसा, त्यो सुनबाट आएको आर्थिक आर्जनबाट देशका गरिब जनताहरूको ऋण मुक्त गरेर एउटा नेपाललाई स्वतन्त्र गरेर यो नेपाल सम्बत चाहिँ घोषणा गरेको। त्यसकारण यो आर्थिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपले, राष्ट्रियताको रूपले यो चाहिँ सम्बत अति नै महत्त्वपूर्ण छ। यो चाहिँ एकजना नेवारले निर्माण गरेको सम्बत हो, त्यसमा गौरव छ। तर उहाँ नेपाली हो है, उहाँ नेपाली हो, नेपालको लागि उहाँले नेपाल सम्बत निर्माण गर्नुभयो र अहिले यो नेपाल सम्बतलाई राष्ट्रिय सम्बत मात्र होइन, अन्तर्राष्ट्रिय सम्बतको रूपमा हामीले परिणत गर्नुपर्छ।
जस्तै यहाँले भाषा, आफ्नो भाषाबाट साहित्य मार्फत पनि यहाँले योगदान दिइरहनु भएको छैन, जस्तै साहित्यको माध्यमबाट यहाँले जुन आफ्नो भाषा संस्कृतिलाई जुन प्रवर्धन गरिरहनु भएको छ, यसलाई चाहिँ जस्तै मान्यता अथवा सरकारले चाहिँ कसरी हेर्छ र यो साहित्यमा चाहिँ कति चाहिँ आबद्ध हुनुहुन्छ?
म एकजना साहित्यकार हुँ नेपाल भाषाको। मलाई लोककविको पदवीबाट एउटा चाहिँ मलाई सम्मान पनि गरेको छ। एकदमै यसमा मलाई गौरव लागिरहेको छ। नेपाल भाषा भनेको एउटा पीडित जाति हो, पीडित भाषा हो। त्यसकारण हामी चाहिँ आफ्नो भाषाको लागि मात्र होइन, आफ्नो जाति उत्थानको लागि, हाम्रो संस्कृति उत्थानको लागि त्यति मात्र होइन, हाम्रो राष्ट्रियताको लागि पनि हामी साहित्य निर्माण गर्छौँ। साहित्य भनेको जनताको लागि हो, साहित्य भनेको देशको लागि हो। त्यसकारण चाहिँ म नेपाल सम्बतको सिलसिलामा पनि धेरै कविताहरू मैले कथाहरू त्यसरी रचना गरेको छु।
जस्तै अब यहाँले त साहित्यको माध्यमबाट सबैलाई एकीकृत गर्ने रहनु भएको छैन, जस्तै यो नेपाल सम्बतले चाहिँ सबै नेवारी समुदाय र सबै नेपाली समुदायलाई चाहिँ कसरी एकीकृत गर्न सक्छ जस्तो लाग्छ?
नेपाल सम्बत हामीले चाहिँ धेरै पहिलादेखि मान्दै आएको हो नेपाल सम्बत। तर राणा कालमा यसलाई चाहिँ खुल्ला रूपले हामी मान्न सकिरहेको छैन। तर 2009 सालमा, 9 सालदेखि यो नेपाल सम्बतलाई हामीले खुल्ला रूपमा जनस्तरबाट हामीले चाहिँ मान्दै आइरहेको हो। यो नेपाल सम्बत र भनेको हामी चाहिँ सम्बत मान्दै हामी आन्दोलनको रूपमा, नेपाल सम्बत भनेको एउटा आन्दोलनको रूपमा, भाषिक आन्दोलनको रूपमा, सांस्कृतिक आन्दोलनको रूपमा हामीले चाहिँ मनाउँदै आइरहेको र पहिलादेखि हामीले चाहिँ नेपाल सम्बत राष्ट्रिय सम्बत हो, यसलाई चाहिँ राष्ट्रिय मान्यता दिनुपर्छ भन्ने हामी माग हामीले गर्दा गर्दा गर्दै सडकमा हामीले चाहिँ हामी आन्दोलन गर्दै आइरहेको। अहिले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ राष्ट्रिय मान्यता दिएको मात्र होइन, नेपाल सम्बतलाई राष्ट्रले नै प्रयोग गर्ने सम्म पुगिसकेको हो। त्यसै कारण हाम्रो केही मागहरू पुरा भएकोमा हामीलाई गौरव लागेको छ।
जस्तै अब यहाँ साहित्यकार हुनुहुन्छ होइन, अब कवि भइसके पछाडि कविता नसुन्ने त कुरै भएन, एउटा यहाँको कविता वाचन हाम्रो दर्शकका लागि गरिदिनु भयो भने?
मसँग अहिले हातमा भएको एउटा कविता यहाँहरू समक्ष सुनाउँछु म। स्वन्ति नखः वल है नेपाल भाषामा, नेपाल भाषा पनि नेपालकै भाषा हो है। गोदावरी स्वान होल स्वन्ति नस्वावल, ठगु हे म पूजा याना न्हुदहने तेल। कसला थिला पोहेला व सिल्ला चिल्ला चौला, बसला तसला डिल्ला ढुङ्गा गुला यला कौला, बाछी छक्क पारो चरे लच्छी अमाइ पुनि, न्याइ पुक्क हने छिस दछि छक्क बुनि। धना सिरी मेया लसे बेचा पुया हल, झझ ढाक छेखापट्टि पाल्चा च्याका हल। लक्ष्मी पूजा म पूजा व किजा पूजा वल, टासिन आखे बोया चिक्क मण्ड गोल, खोसी तसी सग फया ग्वेसा कोखा टेल, खेलो इता जले छिन द्यजुया टेल। नेपाल सम्बत यागु भिन्तुना सठोल, हलिन्यङ्क शङ्खधर निभाजुया टोल, हलिन्यङ्क शङ्खधर निभाजुया टोल। गोदावरी स्वान होल स्वन्ति नस्वावल, ठगु हेम पूजा याना न्हुदहने तेल, न्हुदहने तेल।
संक्षिप्तमा यसलाई नेपालीमा चाहिँ भन्नुपर्दा चाहिँ यो कविताको मेन सार चाहिँ के हो?
यो मैले जातीय छन्दमा लेखेको हो, जातीय लोक छन्दमा।
यसमा चाहिँ मैले के भने भने गोदावरी फुल फुल्यो, यो सोन्टीको वासना आयो हैन, आफू आफ्नो शरीर आफैले पूजा गरेर नयाँ वर्ष मनाउने बेला आयो है। नेपाल यो म्हपूजाको अर्थ हामीले आफूले आफूलाई देउता सम्झेर पूजा गर्छौँ है। त्यसैले मैले नेपाल भाषाका 12 महिनालाई कण्ठ पार्न सकोस् भनेर मैले राखेँ। र मैले के भने भने धनाश्री गीत चाहिँ गुन्जिने समय हो, धनाश्री गीत चाहिँ गुन्ज्यो, घर घरमा मतलब चाहिँ बत्ती बल्यो भन्ने कुरा राखेँ। र त्यसरी नै मैले के राखेँ भने लक्ष्मी पूजा, म्हपूजा र किजा पूजा आयो, त्यो मतलब चाहिँ आशीर्वाद लिएर हामीले चाहिँ आफ्नो यो शरीर पूजा गर्ने दिन आयो। र नेपाल सम्वतको भिन्टुना आवाज गुन्ज्यो, यो संसारभरि सङ्कटहरू यो सूर्य जस्तै उड्यो भन्ने किसिमको मैले भाव यसमा चाहिँ पोखेको हो।
हुन्छ, यहाँलाई धन्यवाद।
ल धन्यवाद है। न्यूज 24 एउटा लोकप्रिय चाहिँ सञ्चार माध्यम हो। यो सञ्चार माध्यम अझ चाहिँ फुलोस् फलोस्, मेरो नयाँ वर्षको शुभकामना सहित यहाँहरूलाई चाहिँ अन्तर्वार्ता लिएकोमा धन्यवाद।
हरेक वर्ष नेपाल सम्वतका दिन थेचोमा मण्डला प्रतियोगिता आयोजना हुँदै आएको छ र यो 10औं वर्ष हो र मण्डलाको अर्थ के हो र यो प्रतियोगिताले चाहिँ विद्यार्थीहरूमा कसरी उत्साह भर्छ र यसले दिन खोजेको सन्देश के हो, यी विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रचण्ड शाक्य, यहाँ न्यूज 24मा स्वागत छ।
नमस्ते, धन्यवाद। वास्तवमा यो हाम्रो झिझी पुचः, यहाँको थेचोको झिझी पुचःबाट चाहिँ हाम्रो लगभग 10 वर्ष भइसक्यो। यो मण्डला चाहिँ किन हामीले कमिसन गर्छौँ भन्दाखेरि हामीले हुन त हाम्रो काठमाडौँ उपत्यका नै नेपाल मण्डलको रूपमा रहेको हुनाले काठमाडौँ उपत्यकामा मण्डलको ठुलो महत्त्व छ। अब प्रत्येक देउताको हाम्रो यसमा मण्डलमा हेर्नुहुन्छ भने सेन्टरमा के देउता छ त्यो देउता अनुसारको मण्डल बन्छ र त्यो मण्डल भनेको त्यो देउताको ज्ञान प्राप्त गर्ने एउटा सारांशको रूपमा लिनुपर्दछ। त्यही भएको हुनाले अब हाम्रो अब हुन त हामीले प्रत्येक वर्ष यो मण्डला कमिसन गर्दाखेरि हामीले हुन त इन्डियाको प्रभावले हाम्रो रङ्गोलीको पनि धेरै हामीमा प्रभाव परिसकेको हुनाले पनि हाम्रो नेपालको मण्डलाको चाहिँ छुट्टै महत्त्व पनि भएको हुनाले अनि हामी म्हपूजा मनाउँछौँ। म्हपूजा मनाउँदाखेरि पनि हामीले अगाडि एउटा मण्डला राखेर मण्डला बनाएर पृथ्वी साक्षी राखेर हामी चाहिँ यो अब आउने एक वर्ष चाहिँ हाम्रो सगुन होस् भनेर सगुन लिएर पनि मनाउँछौँ। त्यही भएको हुनाले चाहिँ यो मण्डला कमिसन भइरहेको छ।
जस्तै अब हामीले यो मण्डलामा चाहिँ विभिन्न आकृतिहरू पनि देख्छौँ होइन, जस्तै त्यो आकृति त्यो सिम्बलहरूले चाहिँ के के चाहिँ सिग्निफाई गर्छ त्यो पनि थोरै बताइदिनु न।
होइन, यो मण्डला अनुसार सबै फरक फरक छ होइन। अब हुन त सबै एउटा एउटा देउताको एउटा एउटा मण्डल बन्छ होइन। त्यो भनेको त्यो मेन देउताको ज्ञान प्राप्त गर्न अरू हामीले धेरै ज्ञानहरू प्राप्त गर्नुपर्ने हुन्छ। त्यो सबै त्यसको चाहिँ हाम्रो यो सिम्बलको रूपमा अहिले तपाईँले यो अष्टमङ्गल भन्नुहोस् या त चाहिँ कसैमा चाहिँ हाम्रो अङ्कुश पाश स्पोर्ट घण्टको रूपमा, बिनाको रूपमा होइन, अनि घन्टीहरू त्यस्तो राखिरहेको हुन्छ। त्यो भनेको सबै एउटा देउताको प्रतीकको रूपमा राखेको हो। त्यो देउताको प्रतीक अनुसार फरक फरक हुने हो र त्यही भएर त्यसको ज्ञान प्राप्त गरिसकेपछि मात्रै हामीले त्यो सेन्टरको देउताको ज्ञान बुझ्ने भएको हुनाले यो धेरै जसो अब तपाईँले यहाँ नै हेर्नुहुन्छ भनेदेखि 22वटा छ यसपालि। यसपालि 22वटामा अब धेरै गुह्य देउताहरूको पनि छ यसमा। अब चक्रसम्बर देउताको मण्डला पनि छ, पञ्चबुद्धको पनि छ, कालचक्र पनि छ, अब कुमारी मण्डला पनि बनाएको छ, वज्रबाराही पनि बनाएको छ। त्यो भएको सबै फरक फरक देउता अनुसार फरक फरक मण्डलाको चाहिँ बयान छ। हजुर,
जस्तै अब यहाँले अघि नै भन्नुभयो होइन, जस्तै अहिले मण्डलालाई चाहिँ रङ्गोलीले पनि त्यसले चाहिँ विस्थापित जस्तै गरिसकेको छ। अहिले हामी मण्डला त्यति भन्दैनौँ, रङ्गोली भन्ने प्रचलनमा छ। जस्तै यो मण्डलाले चाहिँ जस्तै के अर्थ राख्छ र नेवारी समुदायमा चाहिँ यसको महत्त्व र यसको विशेषता चाहिँ के हो?
मैले अघि पनि भने कि अब मण्डला भन्नासाथ त्यो कुनै पनि एउटा देउताको होइन, मुख्य जुन मण्डलामा बिचमा देउता हुन्छ त्यो देउताको चाहिँ बुझ्ने चाहिँ एउटा माध्यम हो। यो त भन्नु नै पर्दाखेरि एउटा एकदमै फिलोसफिकल्ली बुझ्नुपर्ने हो। यसको लागि स्टडी गरेर भन्नु पर्दाखेरि अब यो अलिकति समयले चाहिँ पुग्दैन होइन। यो मण्डला भनेकै यो कुनै पनि त्यसमा सेन्टरमा भएको देउताको ज्ञान प्राप्त गर्ने एउटा सारांशको रूपमा लिनुपर्दछ। त्यो भएको हुनाले यो धेरै भास छ भनौँ न। हजुर,
जस्तै हामीले गत वर्ष पनि आउँदाखेरि उत्साह त्यतिकै छ, यो यस वर्ष अलिकति थप भएको जस्तो महसुस भयो। जस्तै गत वर्षको तुलनामा यस वर्ष फरक चाहिँ यहाँले के गर्नुभएको छ र फरक चाहिँ के छ?
हुन त हामीले जहिले पनि यो 4 फिटको साइज अनुसार मण्डला बनाउन दिइरहेको भयो, तर यसपालि चाहिँ यो हाम्रो प्रतियोगीहरूले धेरै स्टडी गरेर आएको हुनाले पहिलेको तुलनामा चाहिँ यसपालि चाहिँ धेरै एडभान्स रूपमा चाहिँ उहाँहरूले चाहिँ स्टडी गरेर बनाउनु भएको छ र मेहनत पनि गर्नुभएको छ। अहिले हेरौँ, अब 4 बजीसम्म समय छ, कसले कतिको मेहनत गरेर त्यसको प्राइज लिनुहुन्छ।
जस्तै अब यो हामीले अहिले देखिरहेको छौँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मण्डला उहाँले कलरफुल बनाइरहनु भएको छ, जस्तै मेहनत पनि सबै छ यहाँ स्कुलकोदेखि लिएर क्लबहरूको पनि सबैजनाको सहभागिता रहेको छ। जस्तै कुन कुन क्षेत्रबाट कतिजनाको सहभागिता छ र टोटल चाहिँ कतिजना हुनुहुन्छ?
अब यो एउटा मण्डलामा चाहिँ हामी यो बनाउँदाखेरि चाहिँ यो दुई दुईजनाको लागि हाम्रो आज 10 बजेदेखि 4 बजेसम्म हो। त्यो भएको हुनाले अहिले चाहिँ यो 22वटा टिम छ। अब धेरै जसो हाम्रो यो थेचोमा भएको हुनाले हाम्रो गोदावरी नगरपालिकासँग सम्बन्धित व्यक्तिहरू धेरै हुनुहुन्छ। बज्रबाराहीदेखि गोदावरी स्कुलका स्कुलहरूदेखि स्कुलका भाइ बहिनीहरू पनि यो 3-4 ग्रुप चाहिँ आएको छ भन्दाखेरि कुनै कुनै चाहिँ अब आर्ट पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ। उहाँहरू सबै अब धेरै जसो यहाँकै यङ्स्टर्सहरूले पनि अहिले यो मण्डलाहरू बुझिसकेपछि फेरि भाग लिन आउनु भएको पनि धेरै छ।
जस्तै अहिले जुन सहभागी हुनुहुन्छ उहाँहरूको बुझाइमा चाहिँ यो मण्डला चाहिँ जुन उहाँले आउटलाइन कोर्दादेखि नै उहाँले मेहनत त गर्नुभएको छ होइन, जस्तै उहाँहरूको बुझाइमा चाहिँ के रहेछ अथवा गत वर्षको अनुभव अथवा त्योभन्दा अघिल्लो वर्षको अनुभवले चाहिँ के भन्छ?
अवश्य पनि यसमा अब उहाँहरूले चाहिँ अब पहिला हामीले सुरुमा चाहिँ अब 72 साल 71 सालदेखि सुरु गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मण्डला भनेको लगभग रङ्गोलीको रूपमा मात्रै बुझ्थ्यो होइन। अब बिस्तारै बिस्तारै अब हामीले यहाँ तपाईँले स्टुपा देख्नुहुन्छ होइन, स्टुपा अगाडि हाम्रो घरको अगाडि एउटा सानो 8वटा चाहिँ त्यो पले भएको मण्डलाहरू राखिरहेको, त्यसको पनि बिस्तारै उहाँहरूले अर्थ बुझेर यिनीहरूको पनि यो धेरै अहिले एडभान्स रूपमा धेरै देउताकोहरूको चाहिँ अर्थ बुझेर उनीहरूले काम गरेको चाहिँ मैले बुझ्नुपर्छ। हजुर,
जस्तै यो 10 वर्षको अन्तरालमा जस्तै सहभागीहरूको उत्साह चाहिँ कतिको पाउनुहुन्छ? हरेक वर्ष बढ्दो छ कि घट्दो छ कि के छ त्यो चाहिँ?
एकदमै बढ्दो छ। यसपालि त अब हाम्रो हिजोसम्म पनि साथीहरू आउनु भएको थियो भाग लिन भनेर। अब यसमा चाहिँ यो ठाउँ नपुगेर नै चाहिँ उहाँहरूलाई चाहिँ फर्काइसकेको पनि अवस्था छ र हामीले सीमित मात्र ठाउँ भएको हुनाले अहिले नयाँ नयाँ साथीहरू भाग लिन आउँछु भन्नेहरूलाई सबैलाई फर्काएको अवस्था छ।
जस्तै अब अहिले यो चाहिँ एकदमै लोकल लेभलमा सानो स्पेसमा मात्रै भइरहेको छैन, जस्तै यहाँहरूले चाहिँ यसलाई अलिकति ठुलो रूपमा भव्य रूपमा गरौँ भनेर चाहिँ योजना बनाउनु भएको छ कि छैन, अथवा यही सानैमै गर्दाखेरि नै यसको चाहिँ एकदम महत्त्व बढ्छ कि के हो?
यो कस्तो भन्दाखेरि वास्तवमा यो चाहिँ उपत्यका व्यापी हो होइन। उपत्यका व्यापी भएको हुनाले हाम्रो यो आयोजक टिमले चाहिँ यो झिझी पुजाले चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुरको सबै त्यहाँको क्लबहरू, त्यहाँ यो कलासँग सम्बन्धित व्यक्तिहरूलाई उहाँहरूलाई चिठी पठाएर त्यहाँबाट पनि पार्टिसिपेसन हुनको लागि चाहिँ पठाएको हो। त्यो अनुसारले अब यो ठाउँ चाहिँ हाम्रो हुन त यो थेचोमा चाहिँ यो थेचोलाई पनि प्रमोसन गर्ने हिसाबले अब हुन त यो 10 वर्ष यहाँ मण्डला कम्पिटिसन भइसकेको हुनाले यो यहाँ यहाँ चाहिँ यो एउटा ब्रान्डै भइसक्यो होइन। एउटा यहाँ मण्डला कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ अब हेर्न जानुपर्छ भनेर या त भाग लिनुपर्छ भनेर सबैले बुझिसकेको भएको हुनाले चाहिँ यो ठाउँमा बनाएको हो। तर यसमा चाहिँ यो उपत्यका व्यापीहरू सबै भाग लिने चाहिँ छ।
जस्तै अब आज नेपाल सम्वत 1145 शुभारम्भ भइसकेको छ होइन, जस्तै नयाँ वर्ष र मण्डलासँग चाहिँ केही त्यो सम्बन्ध चाहिँ छ कि छैन त्यो चाहिँ?
अवश्य पनि छ। हामीले कस्तो भन्दाखेरि हामी एक वर्ष हाम्रो यो नयाँ वर्षको सुरुवात हुँदाखेरि हामीले चाहिँ अब तपाईँ कहिले बाहिर जानुहोस् होइन, कहीँ जानु हुँदाखेरि तपाईँले चाहिँ अब जानु हुँदाखेरि सगुन लिएर जानुहुन्छ। हाम्रो नेपालमा चाहिँ हाम्रो नयाँ वर्ष सुरु हुँदाखेरि यो अब यो आर्थिक वर्ष सुरु भनौँ, नेवारीहरूको चाहिँ आर्थिक वर्ष सुरु हुँदाखेरि चाहिँ हामीले चाहिँ सगुन लिएर सुरु गर्छौँ होइन। सगुन लिँदाखेरि हामीले सगुन पनि त्यतिकै होइन कि पृथ्वीलाई साक्षी राखेर, पृथ्वीको लागि, पृथ्वी मातालाई साक्षी राखेर हामी जहाँ गए पनि, चाहे तपाईँ नेपालमै बसोस् या त चाहिँ बाहिर जाँदाखेरि चाहिँ तपाईँ जहाँ गए पनि पृथ्वी चाहिँ सँगै साथमा छ, पृथ्वी माता साथमा छ भनेर त्यसलाई चाहिँ साक्षी लिएर हामीले चाहिँ सगुन लिने हो कि। त्यही हिसाबले चाहिँ हामीले यो मण्डला र यो महपूजा चाहिँ त्योसँग लिङ्कै छ, एक आपसमा परिपूरकै छ।
हुन्छ, अब आज महपूजा त्यसरी नेपाल सम्वत पनि छैन, यहाँ हाम्रो दर्शकलाई शुभकामना के भन्न चाहनुहुन्छ अन्तिममा?
अवश्य पनि म एज अ हस्तकला महासङ्घको अध्यक्ष पनि भएको हिसाबले र म यो मण्डलासँग पनि सम्बन्धित होइन, मण्डलाको विज्ञको रूपमा पनि भएको हुनाले चाहिँ नेपालमा बस्नुहुने सम्पूर्ण हुन त अहिले यो दीपावली भनोस् होइन, हाम्रो नेपाल भाषामा भन्नुपर्दाखेरि चाहिँ न्हूदँ या भिन्तुना 1145 पनि भनिन्छ र आउने चाहिँ छठको पनि यहाँ सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु।
यहाँहरूले यो मण्डला आयो प्रतियोगिता चाहिँ कति वर्षदेखि सुरु गर्नुभएको र हरेक वर्ष उत्साह चाहिँ कस्तो छ?
हामीले चाहिँ 2072 सालदेखि चाहिँ यो मण्डप प्रतियोगिता गर्दै आइरहेका छौँ होइन। अनि उत्साह दिनदिनै हरेक वर्ष एकदम सहभागी चाहिँ एकदम बढिरहेछ। अनि उसमा चाहिँ धेरै प्रगति भइरहेछ।
जस्तै यो गत वर्षको तुलनामा यस वर्ष चाहिँ प्रतियोगीको सङ्ख्या चाहिँ कति छ र कति थप भयो?
गत वर्ष प्रतियोगीहरू 17 टिमले सहभागी भएका थिए भने यस वर्ष चाहिँ 22 टिमले सहभागी गरेका छन् यस मण्डप प्रतियोगितामा।
जस्तै तपाईँहरूले सहभागिताको लागि के क्याटेगोरी राख्नु भएको छ कि कसरी सहभागी हुन पाउँछन्, त्यो चाहिँ कस्तो छ?
त्यो हामीले चाहिँ फर्महरू गुगल मार्फत होइन, गुगल फर्महरू अनि त्यस्तै फर्म इन्डिभिजुअली दिएर अनि सहभागी गराइरहेका छौँ। अनि फेसबुक मार्फत, मिडिया मार्फतहरू प्रचार प्रसार गरेर सहभागी लिइरहेका छौँ।
जस्तै यहाँहरूले 10 वर्ष भएछ होइन यो प्रतियोगिता आयोजना गर्नुभएको, जस्तै यो प्रतियोगिता आयोजना गर्नुको पछाडिको उद्देश्य चाहिँ के हो?
प्रमुख उद्देश्य भनेकै युवा पुस्तामा मण्डप सम्बन्धी ज्ञान र यसको महत्त्वबारे जानकारी दिनु नै हो। अनि सँगसँगै अनि विदेशबाट हाम्रो भइरहेछ नि त रङ्गोलीहरू, त्यसलाई विस्थापित गर्ने नै हाम्रो मुख्य उद्देश्य हो। सुरुमा त हामीले मण्डप कम्पिटिसन गर्नुभन्दा अगाडि नै पहिला यसको महत्त्वबारे हामीले बुझ्यौँ होइन। मण्डपको मेन काम भनेको हामी पूजाआजा गर्दा चाहिँ हाम्रो नेवार समुदायमा चाहिँ मण्डपको एकदम जरुरत छ क्या। खासमा आजको दिन म पूजा गर्छ, म पूजामा मण्डप हुन्छ, मण्डपको त्यो एकदम इम्पोर्टेन्स भएको हुनाले आजकै दिन हामीले रोजेका हौँ।
जस्तै अब आज महापूजा, त्यसै गरी नेपाल सम्वत 1145 छ होइन, यहाँहरूलाई धेरै धेरै शुभकामना। शुभकामनाको सन्देश केही छ हाम्रो दर्शकलाई भने?
यहाँलाई पनि धेरै धेरै शुभकामना। सर्वप्रथम त सम्पूर्ण नेपालीवासीहरूमा न्हूदँ नेपाल सम्वत 1145 र तिहारको धेरै शुभकामना व्यक्त गर्छु।
आजको इस्यु अफ the day हामीले नेपाल सम्वत र त्यसै गरी थिएटरमा हरेक वर्ष हुने गरेको मण्डला प्रतियोगितामा केन्द्रित गऱ्यौँ। नेपाल सम्वत 1145 र त्यसै गरी मण्डला प्रतियोगितामा यी दुईटाको सम्बन्ध के हो र यिनीहरू एक आपसमा कसरी अन्तर सम्बन्धित छन् भन्ने विषयमा हामीले केन्द्रित गरेर कुराकानी गऱ्यौँ भने त्यसै गरी नेपाल सम्वत कसरी मनाउन सुरु गरियो, नेपाल सम्वतको विशेषता के हो र जस्तै राष्ट्रिय सम्वतका रूपमा पनि मनाउने गरेकोमा अझै पनि सरकारका तर्फबाट के के गर्न जरुरी छ भन्ने विषयमा हामीले केन्द्रित गरेर कुराकानी गरेका छौँ। र यहाँहरू सम्पूर्णमा फेरि पनि तिहार, त्यसै गरी महापूजा र नेपाल सम्वतको शुभकामना र हामी नजिकै गरेको छठ पर्वको पनि यहाँलाई शुभकामना दिन चाहन्छु। अहिलेलाई क्यामेरामा कान्छा डङ्गोल र म एलिसा अर्याललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।